आजबाट एकदमै राम्रो कम्पनीको आइपिओ खुलेको छ। ओम मेगाश्री फार्मास्युटिकलले आजबाट सर्वसाधारणको लागि आइपिओ खुल्ला गरेको हो, जस अन्तर्गत 14,76,000 आइपिओ सेयर सर्वसाधारणको लागि खुल्ला गरेको छ। पहिलो पटक ओपनिङ हुँदा कति प्राइसमा ओपनिङ हुन्छ र लगानी गर्दा सुरक्षित हुन्छ अथवा हुँदैन, कति किता भर्दा आइपिओ एप्लाई हुन्छ वा आइपिओ पर्ने सम्भावना बढी हुन्छ र कतिजनालाई आइपिओ पर्ने सम्भावना छ, यी सम्पूर्ण जानकारी म यस भिडियोमा दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक गर्नुका साथसाथै च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु, ताकि आइपिओ अपडेट र अन्य नयाँ नयाँ जानकारीमूलक भिडियोको लागि। लामो समय पछाडि यो फागुन महिना आइपिओको वर्षात महिना भन्दा पनि फरक नपर्ला। यो फागुनमा धेरै कम्पनीहरूले आफ्नो आइपिओ निष्कासन गरे। त्यस सँगसँगै ओम मेगाश्री फार्मास्युटिकलले पनि फागुनको 27 गते अन्तिमतिर आफ्नो आइपिओ सर्वसाधारणको लागि खुल्ला गरेको छ। फागुन 27 गतेदेखि चैत 3 गतेसम्म तपाईहरूले ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडले फागुन 27 देखि 100 रुपियाँको बराबरको मूल्यमा 14,76,000 किता आइपिओ सेयर जारी गरेको छ। कम्पनीको जारी पुँजी 60 करोड छ, जसमध्ये 30% अर्थात् रु 18 करोड बराबरको 18 लाख युनिट बराबरको सेयर सर्वसाधारणका लागि जारी। यस सार्वजनिक निष्कासनमध्ये 10%ले आउने अर्थात् 1,80,000 युनिट बराबरको सेयर विदेशमा काम गर्ने नेपाली नागरिकहरूको लागि छुट्याइवरी बाँडफाँड भइसकेको छ। कुल 18 लाख एकाइहरूमध्ये 90,000 अर्थात् 5%ले हुन आउने म्युचुअल फन्डहरूको लागि छुट्याइएको थियो र 54,000 अर्थात् 18 लाखको 3% कम्पनीका आफ्नो कर्मचारीहरूको लागि छुट्याइएको थियो। बाँकी 14,76,000 सर्वसाधारणको लागि यही फागुन 27 गतेदेखि चैत 3 गतेसम्मको लागि खुल्ला गरिएको छ। यसको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने यो सेयर एप्लाई गर्नको लागि न्यूनतम 10 किता र अधिकतम 10,000 किता आवेदन दिन सक्नुहुनेछ। केयर रेटिङ नेपाल लिमिटेडको CRNL ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडलाई केयर NP BB- rating गरेको छ। यसले मध्यम किसिमको जोखिमलाई वहन गर्ने जनाउँदछ। चितवन स्थित आफ्नो औषधि उत्पादन गर्ने गरेको छ। यस सँगसँगै प्योर इनर्जी लिमिटेडको पनि वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि रिजर्भ सेयर खुलेको छ। यदि तपाईँहरू वैदेशिक रोजगारमा हुनुहुन्छ भने यो पनि एप्लाई गर्न सक्नुहुन्छ। यो कसरी एप्लाई गर्ने मैले अलरेडी भिडियो बनाएर राखेको छु युट्युबमा र म आई बटनमा पनि राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला। साथीहरू, यसमा लगानी गर्ने किन नगर्ने भन्दाखेरि, आइपिओ भर्ने किन नभर्ने भन्दाखेरि यो एउटा प्रोडक्सन कम्पनी हो जसले औषधि उत्पादन गर्दछ। लगानी गर्न सुरक्षित ठान्दछु म चाहिँ। कति किता भर्ने भन्दाखेरि अहिले लामो समय पछाडि खुलेको भएर तपाईँले धेरै किताको लोभभन्दा पनि कम्तीमा 10 किता, मिनिमम 10 किता, 10 किता नै भर्नु होला, किनकि अहिले ओभर सब्सक्राइब भएर लगभग 16 लाख 20 लाख आवेदन आउने गरेको छ। त्यसैले तपाईहरुले न्यूनतम 10 किता नै दिनुहोला। यसको नेप्सेमा ओपन लगभग 250 देखि 300 को बीच आउनेछ ओपनिङ सेयर। समग्र रूपमा भन्नुपर्दा साथीहरू यो भविष्यको लागि राम्रै खालको आइपिओ हो, त्यसैले तपाईहरु अनिवार्य भर्नुहोला। साथीहरू कसरी भर्ने तपाईले मेरो सेयर एकाउन्ट प्रयोग गरेर भनेर म तपाईलाई जानकारी दिन गइरहेको छु। त्यसको लागि म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु कसरी एप्लाई गर्ने भनेर। सर्वप्रथम साथीहरू तपाईहरुले आफ्नो मेरो सेयर एकाउन्टको आइडी पासवर्ड राखेर लगइन गर्नुहोस्। तपाईको मेरो सेयर एकाउन्ट कुन क्यापिटलमा छ, यहाँ मुक्तिनाथमा छ, मुक्तिनाथको आइडी पासवर्ड हालेर लगइन गरिसकेपछि यहाँ देब्रेपट्टिको तिनवटा धर्का चारवटा धर्का थिचेर तल मायास्पामा यहाँ करेन्ट एप्लाई फर इस्यु पनि छ। एप्लाई फर इस्युमा तल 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 सारिसकेपछि ब्याङ्क, यहाँ ब्याङ्क एकाउन्टहरू चुज गरेर र कति यहाँ ब्याङ्क एकाउन्ट चुज गर्ने, ब्याङ्क एकाउन्ट नम्बर कुन ब्याङ्क हो, अनि त्यसपछि कति किता एप्लाई गर्ने त यहाँ 10 किता मैले एप्लाई गरेँ। त्यसपछि आफ्नो सिआर नम्बर हालेर टिकमा थिचेपछि यहाँ सक्सेसफुल्ली एप्लाई भइसकेको छ।